नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 800 औं भिडियोमा। आजको भिडियोमा मैले कथाकार उदयकुमार प्रधानद्वारा लेखिएको एक थोपा पानी कथा संग्रहबाट केही कथाहरू साभार गरेको छु। प्रकाशक श्याम ब्रदर्स, दरोगा बजार, दार्जिलिङ। पुस्तकको प्रारम्भमा कथाकार उदय प्रधानज्यू समर्पण गर्नुहुन्छ अजीलाई। आँसु पनि होइन, केवल एक थोपा पानी, जसले मेरी आमाको आँखाबाट आँसु बनी झर्ने सौभाग्य पाएन, जसले मेरो देशको एउटै खेतालाको परिश्रमको दाम पसिना बनी बग्ने फुर्सद पाएन र जो अचानक पृथ्वीबाट आकाशतिर गई पुनः धरतीमा नै बिलाइसकेको छ, जसले न कसैको आँसु बन्ने अहोभाग्य प्राप्त गर्यो न कुनै धरती मलिलो गर्ने, तर यसभित्र एउटा अभागीको सपना र संसार डुबिसकेको छ। पुस्तकको प्रस्तावनामा साहित्यकार शिवकुमार राईज्यू लेख्नुहुन्छ, दार्जिलिङका कथाकारको पंक्तिमा श्री उदयकुमार प्रधानले आफ्नो स्थान सुरक्षित गराइसकेका छन्। 3-4 वर्षदेखि यसो उदयकुमारज्यूका कथाहरू फटाकफुटुक दार्जिलिङका केही प्रमुख पत्रिकाहरू र केही नेपालका पत्रिकाहरूमा निस्कन लागेका थिए। तर यति छोटो अवधिमै उदयकुमारज्यूले दार्जिलिङका नवोदित साहित्यिकहरूबीच मान्यता प्राप्त गरिसकेका छन्। 1969 सालमा दियालोका अङ्कहरूमा निस्केका सर्वश्रेष्ठ कहानीका निमित्त राखिएको दियालो दुलीचन्द स्वर्ण पदक यसै वर्ष प्रथमचोटि श्री उदयकुमार प्रधानलाई नेपाली साहित्य सम्मेलनले प्रदान गरी श्री प्रधानमा नयाँ उत्साह भरिदिने काम मात्र गरेन, तर कथा साहित्यको क्षेत्रमा मान्यता समेत प्रदान गर्यो। लेखकको यो प्रथम कृति हो। अंग्रेजीमा भने झैँ मर्निङ सोज the day. प्रधानज्यूका भर्खर मात्र निस्कन लागेका लेखहरूले प्रधानज्यू भविष्यमा एक सफल कलाकार बन्नेछन् भन्ने आशातिर इङ्गित गर्दछ। प्रधानज्यूको शैलीले एक अलग्गै गोरेटो अनुसरण गर्न लागेको आभास दिन्छ। क्रमशः यो टटकारो बनेर जाला र भविष्यमा यसले ठोस रूप लेला भन्ने आशा गरिन्छ। आजको यो एक थोपा पानी समयमा सागर बनी लहराओस्। यसले लेखकलाई त्यही एक थोपा पानीको पेण्डभित्र लहराइरहेका असंख्य इन्द्रधनुषी रंगहरूलाई पक्रेर उतार्नमा सहायता दियोस्, यही छ मेरो शुभेच्छा। खरसाङ, 1 मङ्सिर 2027। शिवकुमार राई। पुस्तकको प्रारम्भमा अनुभूति र संस्करण भनेर कथाकार लेख्नुहुन्छ, 9-10 वर्ष अघिको एउटा संस्मरण। तिनले लेखेका कथाहरू राति फुर्सदको समयमा मलाई सुनाउने गर्थे। एउटा केटौले श्रोता भएर म चुपचाप सुनिरहन्थे। मलाई तिनका कथाहरू सुन्दा कस्तो कस्तो नौलो अनुभूतिले छोप्दथ्यो र मैले शून्यताको परिवेशभित्र कल्पनामा तिनले सिर्जेका नायक नायिकाहरू देख्दथे। तिनीहरू केवल कथा थिए। यसर्थ मैले तिनीहरूलाई हातले पक्रन सकिनँ, तर जुन कुरो मैले कल्पनामा खेलाइरहन्थे यथार्थमा ती हातले पक्रेको भन्दा धेरै रमाइला थिए। निकै वर्ष बितेर गएछन्। ममा निकै परिवर्तन आइसकेको मैले अनुभव गरेँ। अनि एक दिन तिनीसित मेरो भेट हुँदा मलाई देखेर तिनले भने, अरे त निकै दुब्लाइसकेछस्, एकदम ज्यादा लेख्छस् रे नि, अबदेखि लेख्न एकदम छोडिदे। म केवल मुस्कुराएँ। म भन्न चाहन्थे, तपाईँले मलाई प्रेरणा दिनुभएको थियो काका, अब मलाई बेसी माया गरेर हतोत्साहित किन पार्नुहुन्छ? अर्का एक व्यक्ति छन्, व्यक्ति होइन एउटा महामानव, लेख्छन्, तिमी कति भाग्यशाली कि तिमी कसैलाई यसरी सेवा गरिरहेछौ। खै म त जीवनसित सङ्घर्ष गर्दा गर्दा बित्न र बिलाउन आँटिसके, तर तिमी गर्दै जाऊ, सफल भइदेऊ। मेरो तिमीलाई यही शुभेच्छा र आशीर्वाद छ। मेरा आँखा रसाउँछन्। मलाई थाहा छ हामी परिवारदेखि टाढामा गएर जीवनसितको सङ्घर्ष म जस्तो एउटा कमजोर मान्छेको निम्ति हो। म सुस्तरी भनिदिन्छु, बाजु तपाईँ त हामीले हिँड्न लागेको अँध्यारो गोरेटोमा दीप बनी उज्यालो देखाएर हाम्रो पथ प्रदर्शक बनिदिएर हामीलाई लक्ष्यतिर डोर्याउनु भएको छ। तपाईँ जस्ता महामानवको श्रद्धा म कसरी गरौँ, त्यो मेरो कल्पना बाहिरको कुरा हो। यस्तै परिस्थिति, वातावरण र परिवेशले मलाई हुर्काएको छ। सायद मेरा कथाहरू पनि मै जस्ता हुन् र यसरी नै फस्टाएका हुन्। हिजो मसित धेरै घटनाहरू थिए, आज कथा बनेछन्, भोलि दन्ते कथा, नभए शून्य होला। लाग्छ यो रुन नजान्ने अथवा रुवाईको महत्व नजान्ने नानीले अर्थ न बर्थमा गुनासो पोख्दै झारेको एक थोपा आँसु हो, जो महत्वहीन र शून्य छ। केही भइदेला भन्ने मलाई आशा छैन, किनकि मलाई हुनुभन्दा नहुनु बढ्ता मनपर्छ। नहुनु शून्य हो। शून्यमा बाँच्नु अति उत्तम, किनकि शून्यमा स्वतन्त्रता छ। यसभन्दा बढ्ता भन्ने कुनै प्रयोजन देख्दिनँ, किनकि मैले अझ धेरै भन्नु छ र तपाईहरूले सुनिदिनु मात्र होइन, आलोचना पनि गरिदिनु छ। सकिहाल्नु अघि श्रद्धेय गुरुजी श्री शिवकुमार राईलाई उहाँले दिनुभएको शुभेच्छाप्रति, मेसर्स श्याम ब्रदरलाई प्रकाशनको भार लिइदिनु भएकोमा र मेरा अनेकन सहयोगीलाई उत्साह र प्रेरणा दिनुभएकोमा धन्यवाद मात्र दिँदा अझै म उहाँहरूको ऋणी रहेछु भन्ने लाग्छ। अस्तु। खरसान 18/11/71। उदयकुमार प्रधान। पुस्तकका कथा सुरु गर्नुभन्दा अगाडि लागौं लेखकको परिचयतर्फ। कथाकार उदयकुमार प्रधानको जन्म अगस्त 1949 सालमा खरसानमा भएको थियो। साहित्यिक गतिविधिहरूमा 1966 सालदेखि नेपाली साहित्यमा प्रवेश गर्नुभएको, यद्यपि साहित्यप्रतिको अनुराग छात्र अवस्थादेखि नै रहेको थियो। केही वर्षअघि हस्तलिखित पत्रिका गोरेटोका सम्पादक तथा र नेपाली मासिक पत्रिका घुम्टोको सम्पादक पनि रहनुभएको थियो। एक दर्जनभन्दा बढ्ता कथाहरू लिखित तथा नेपाल र दार्जिलिङका विभिन्न पत्र पत्रिकामा उहाँका कथाहरू प्रकाशित रहेका छन्। 1970 इस्वी सम्वतमा नेपाली साहित्य सम्मेलन दार्जिलिङबाट 69 सालभरि दियालोमा प्रकाशित सर्वश्रेष्ठ कथा तीन रातको घेराभित्रमा दियालो दुलीचन्द स्वर्ण पदक पनि उहाँले प्राप्त गर्नुभएको थियो। लागौं यसै पुस्तकको पहिलो कथातर्फ। कथाको शीर्षक एक तुफानी रात। विश्व यहाँ पल पलमा अनेकौं परिवर्तन भइरहन्छ। आज देखिने विशाल चट्टान भोलि धुजै धुजा भएको देखिन्छ। आज तुफान भए भोलि छ्याङ्ग हुन्छ। यसरी यहाँ घटनाचक्र घुमिरहन्छ अनि परिवर्तन हुँदै जान्छ र त्यसपछि अतीतमा बन्द हुन पुग्छ। यो शून्य कोठा, म एक्लै थुनिरहेछु। बाहिर प्रकृति रोइरहेकी छ, मानौ कसैले उसलाई आघात पुर्याइरहेछ। झ्यालको ऐनामा ठोकिएर झरिरहेका असंख्य पानीका छिटाहरूलाई हेरिरहेछु, सम्झन्छु यो पानीको अस्तित्व हुँदैन रहेछ र ती देखिने पानीका थोपाहरू यी निर्जीव ऐनामा लिपिरहेछन्। पानी थामिएछ, मेरो विचार स्रोत पनि अडिन्छ टक्क। तर प्रकृतिले अब अर्कै रूप धारण गरेकी छ। हावा सुई सुइती चल्न थालेको छ। म निश्चल छु। सन्ध्या पनि अब त अन्धकारको मुखभित्र थुनिन पुगेछ। अनि रात, गहन अन्धकार र भयङ्कर तुफानी रात। त्यसपछि अतीत जगाएर म भुसुक्कै निदाउँछु। यस्तै ठिराउने एक तुफानी अन्धकार, माघको जाडो, माघको जाडो, प्रकृतिको सङ्कुचित रूप, खरसानको चिम्नी, मेरो वासस्थान। आज नचाहँदै पनि झमक्क रात परिहाल्यो। उकालो घरतर्फ पाइला बढाउन म व्यस्त। उफ, कस्तो अन्धकार, क्षितिज पारी टिलपिलाइरहेको तारामण्डल। तर के त्यसले उज्यालो दिन सक्ला र? म हिँडिरहेछु विचारको ताँता लिएर। दूरबीनको माथिको गोलाइको सम्झना आउँछ, आङसिरिङ्ग हुन्छ। त्यस्तो जाडोमा पनि गर्मी अनुभव गर्छु म, चिटचिटे निधारभरिको पसिना पुछेर। गोलाइमा त भूतले पो तर्साउँछ रे, बाटो हिँड्नेलाई सुर्ते माग्छ रे, नदिए मैले सुनेको छु। मेरो मुटु काँप्छ, स्वयं काँप्छु। राति घरदेखि बाहिर निस्कने म डर सेरुवा आज भूतको डेरामा गइरहेछु। हन कोही साथी भेटाए पनि त। औ घर फर्केको? म पुलुक्कै हेरी पठाउँछु। स्यानिटोरियमको तल ल्याम्पपोस्ट मुनि एक मानव आकृति। म निर्निमेष दृष्टिले हेर्दछु। त्यो मेरै छेउ स्या स्या हुँदै आइपुग्छ। हत, साइला पो रहेछ। ऊ मेरै गाउँको साथी हो। म खुसी हुन्छु, घरसम्म साथी त पाएँ। मेरो रोइरहेको हृदय मुसुक्क हाँस्छ। हत, आज त साह्रै ढिलो पो भयो यार, ऊ भन्छ। त्यसपछि मौन। गोलाइको डर हटाउनलाई म भन्छु, औ साइला, यसो पल्टनिया गफहरू निकाल न। ऊ पहिले पल्टनमा थियो, अहिले नाम काटेर आएको छ। ऊ पल्टन छँदाको गफहरू निकाल्छ, जो मेरो निम्ति सबै बासी र पुराना हुन्। तरै पनि म चाख मानेर सुनिदिन्छु। मलाई मज्जा लागेर आउँछ। भिक्टोरिया स्कुलको केही माथि आइपुगेछु। उसको गफ सकिन्छ। त्यसपछि फेरि मौन। पर परसम्म नै अन्धकारको साम्राज्य, त्यसैलाई चिर्दै अघि बढिरहेछौँ हामी। मेरो मनमा उही पुरानो विचार आउँछ। आङ सिरिङ्ग हुन्छ। डरले गर्दा मेरो छेउमा साथी छ भन्ने कुरो पनि बिर्सन्छु। म आफ्नै भावनामा बहिरहन्छु। हे भगवान, त्यो सम्झना मबाट निस्कियोस्। मनमा नै भगवान जप्छु। मेरो दुवै हात प्यान्टको गोजीभित्र तातिरहेछन्। कोटको कलरले गाला छोइरहेछ। खुट्टाले मार्ग पहिलाइरहेछ। सुई सुई गुनुनुनु हावा जोडले चलिरहेकै छ। त्यसमा अझ शक्ति आउँछ। आछुछु सुन्छु। यस्तो रातमा आवाज? हुन त अघि नै मेरो होस 50% हराइसकेको छ।
चारैतिर हेर्छु, तर असमर्थ, आफैलाई देख्न त असमर्थ छु। सायद मेरो भ्रम होला। स्वयंलाई आश्वासन दिन्छु, सुर्ती छ भनी ल्याउ न, ल्याउ ल्याउ, आवाज आउँछ। आज भने घर चाहिँ जीवित फर्कन नपाइने भयो। पहाडदेखि सागरसम्मका देव देवताका नाम जप्छु। घरको याद आउँछ। बिचरी आमा अब कसले स्याहार्ली? बुढेसकालको एउटै सहारा म। मेरो नै चोला उठे त राम राम। मेरो मुखबाट अस्पष्ट आवाज निस्कन्छ, सुर्ती बनाउन हो। फेरि उही आवाज। निधारभरि पसिना, आङ फुल्दछ। पर्यो फसाद। हे भगवान, सास पनि स्वाँ स्वाँ हुँदैछ। बाबा भूत। म एक्कासी कहालिन्छु र त्यसपछि मेरो आँखा उग्रदा मेरा वरिपरि मानिसहरू भएको अनुभव गर्छु। जिउ कटकटी नै भएछ। आधा शरीर बलैले उठाएर हेरे। अरे, मलाई त यिनीहरूले पूजा पो गर्न थालेछन् क्यार। गाउँको लट्ठे झाँक्रीले मलाई नाना प्रकारका धूप धुवार गर्न थालेछ। नाना प्रकारको हल्ला हुँदै रहेछ। मेरो होस मृत्युको घाउबाट फर्किएर आएकोदेखि आमाको मुहारमा प्रसन्नताको लहर दौडियो। मेरो आँखा अघि हिजो रातिको घटना नाच्न थाल्छ। म बेहोस थिएँ, तर यस्तो अँधेरी रातमा मलाई कसले उठाएर ल्यायो होला? लौ दाई, तपाईँको कृपाले नानीको होस आयो, मेरी आमा भनिरहेकी थिइन्। होइन, सुर्ताउने कुरै पो के छ र? लट्ठे झाँक्री दाई भन्न लाग्छ। म हुँदाहुँदै त्यस्ता सुर्ती मगुवाले केही नाप्न सक्दैन। मैले त भनेकै हो नि, गाउँकाहरू मिलेर चिन्ता बसाउनुपर्छ, तर खोइ कसले पो सुन्ला। त्यसै समय सबैको दृष्टि ढोकाको आवाजतर्फ जान्छ। त्यहाँ साइला दाई मुस्कुराइरहेको हुन्छ। यिनी नभएको भए बिचरा। आउन साइला नानी भित्रै। आमाले ऊप्रति कृतज्ञता प्रकट गर्छिन्। ऊ मुस्कुराइ नै रहेको हुन्छ। बिस्तारै कोठा शून्य हुन्छ, तर साइला अझै मेरो छेउमा बसिरहेको छ। कस्तो छ अहिले? ऊ मौन तोड्छ। सन्चै छु भनेर मेरो प्राण रक्षकलाई कृतज्ञता प्रकट गर्छु। हन हिजो भूत भनेर किन त्यसरी कालिएको? ऊ सोध्छ। अरे साँच्चै साइला दाई, हिजो गोलाइमै नै होला भूत भेटेको, सुर्ती माग्दो रहेछ। अबुई, म अझै डराइरहेको हुन्छु। भूत? अनि के को भूत? उसले भन्दा म छक्क पर्छु। ऊ मरिमरि हाँस्छ र भन्छ, हिजो तिमीसित म थिएँ अघि। मस्तिष्कलाई जोड दिँदै म सम्झने कोसिस गर्छु। स्यानिटोरियमको तल भेट भएको क्या त? बाटोमा मैले पल्टनको गफ निकालेको ऊ सम्झाउने कोसिस गर्छ। मलाई याद आउन साथ अनायासै सोधिदिन्छु, तिमीलाई चाहिँ भेटेन भूतले? ऊ हाँस्छ, मरिमरि हाँसिरहन्छ अनि भन्छ, के को भूत? जाडो लागेर सुर्ती खाउँ भनेको त मेरोमा रहेनछ र तिम्रोमा छ कि भनेर मागे। पहिलापल्ट माग्दा त बोल्दै बोलेनौ, तर अक्क न बक्क परेछौ क्यार। फेरि मागेको त तिमी एक्कासी भूत भनेर पो कहालियौ। सम्हाल्दा सम्हाल्दै लडिहाल्यौ, बडो मुस्किलले बोकेर ल्याए नि। उफ, कस्तो भ्रम। दिउँसै तारामण्डल देख्छु। झन्डै फेरि बेहोस भएछु। मेरो मुखबाट यति मात्र निस्कन्छ, साँच्चै साइला? धेरै वर्ष भयो, समयले पल्टा खाइसक्यो। हिजोको ग्रीष्म ऋतु गएर शिशिर पनि आइपुगेछ। त्यो ठिहिराउँदो वायुको झोका पनि समय समयमा मस्तिष्कमा ठोकिएकै हो। धेरै खमाइला दिन गइसकेका छन् अनि रमाइलो साँझ पनि आएकै हो। तर यस्तो तुफानी रात धेरै कम आएको छ। साइलाको आकृतिमा पनि थलो लागिसकेको छ र यस्तै तुफानी अन्धकार रातमा म अतीतमा आफैलाई भुलाउँछु। धेरै रात गएपछि भगवानको बाढी रोकिन्छ। झ्यालबाट भावनाको बाढी रोकिन्छ। झ्यालबाट उज्यालीमा हराउन लागेको रातलाई हेर्दछु धेरै टाढासम्म, जहाँ त्यो गोलाइ छ, जहाँ त्यो घटना एक तुफानी रातमा घटेको थियो। त्यसपछि शून्यतालाई केही अंश दिएर मुसुक्कै मुस्कुराउँछु। कथा एक तुफानी रात। लागौं कथाकार उदयकुमार प्रधानज्यूको कथा संग्रह एक थोपा पानीबाट दोस्रो कथातर्फ। कथाको शीर्षक स्मृतिका लहरहरू। हरियै हरियो भएर छरिएका चियाका बोटहरू, दुई पात एक सुइरो। वर्षौंदेखि आफ्नै अस्तित्व लिएर बाँचेका चियाका बोटहरू आफ्नै दुखान्त इतिहास लिएर खडा छन्। थुप्रै स्वरहरू यी पाखा भित्ताभरि। फर्केर हेर मुगलानको मायालु पाखा चियाबारी। हो त, मायालु पाखा हो यो। यहाँ प्रत्येकको जीवन इतिहास, सङ्घर्ष र रगतले भरिएको छ। फेरि पनि मायालु पाखा हो यो चियाबारी। मैले वर्षौं अघि छाडेर जाँदा पनि चियाबारीको यही अवस्था थियो। अब फर्केर आउँदा पनि उही अवस्था। यो चियाको बोटको दुखान्त इतिहास चाहिँ मेरो जीवन अनि आँधी बतासले सङ्घर्षमा चेप्टिएर पनि हार नमानेको यो छाप्रो बाँस र परालको टाउको लुकाउने मेरो घर वर्षौंदेखि यही अनवत अवस्थामा छ। सायद घाम र हावाको अस्तित्वले पनि सास नफेरेको होला। मेरो आवागमनमा एक फिका मुस्कान छरिदिएर स्वागत गरिदिन्छ, धेरै परी र व्यथाहरू बोकेर।
अहो, यहाँ त माकुराहरूले जाल पनि बुनिसकेछन्, ढुँडीले सामानहरूमा राज गरिसकेछन्, मुसाहरू स्वतन्त्र भइदिएछन्। एउटा लामो निश्वास आफै आफ निस्किदिन्छ। हर्षको हो या थकाइको भन्न सकिन्न। चियाका बोटहरूले मुख भाषामा आफ्नो इतिहास भनेझैँ यो झुप्रोले पनि अँधेरो अनुहार पारेर विगतका मेरो अनुपस्थितिमा घटेका दुःखहरू सुनाइदिन्छ। यहाँ पनि बिदौई दिन र रात छाइदिएछ। अनि दाजु, तपाईँ किन यसरी झोक्रिरहनुहुन्छ? यति राम्रो जीवन झोक्रिनको लागि हो र? होइन तारा, तिमी यसलाई यति राम्रो भन्छौ, तर यहाँ त धेरै पीरहरूले बास बसिदिएका छन्। यो त आफ्नो विचार हो। अब भुलिदिनुहोस् ती पीरहरूलाई। यता हेर्नुहोस् मलाई। टाउको उठाइदिन्छु। तारा, उफ, तारहरू चुँडिएको भाइलिन झैँ यो खोक्रो अँध्यारो कोठा खिस्सा हाँसिदिन्छ। खै तारा? तर यहाँ केवल ताराका धमिला स्मृतिका रेखाहरू मात्र हुन्छन्। यो तारा एक गरिब केटी, जसको पुर्खाले यही चियाका बोटहरूमा आफ्ना इतिहास छोडेर गए, यही चियाको फेदमा आफ्नो दुःख बिसाएर गए। अनि तारा अचम्मकी केटी थिए। तेल नपरेर पहेँलो भइसकेको केस लिएर, मुखमा कान्तिहीन तर अभूत हाँसो लिएर मकहाँ ऊ आउँथे। उसलाई मेरोमा आउन मनाइ थियो, फेरि पनि ऊ आउँथे, घन्टौँ बात गर्थे, मरिमरि हाँस्थे, तर मेरो दुःखमा दुखी हुन्थे। एउटा पुरानो भाइलिन रेटेर सुनाउँदा उसका आँखाबाट आँसु टल्किएर झरेको म देख्थे। सायद म पनि आँसु थाम्न सक्दिन थिएँ, त्यसैले ऊ भन्थे, मास्टर दाजु किन रुनु भएको? तिमी पनि त आँसु खसालिरहेकी छेउ तारा। उफ, म आफू त जले जले, तर तिमीलाई पनि जलाउन चेष्टा गरे। नरो अब। भाइलिन थन्काएर म उसको आँसु पुछिदिन्थे। जीवन रुनकै लागि हो दाजै, तपाईँले हाँस्न भुलिदिनु भयो। होइन तारा, तर रुवाइदिए पनि कसको के लाग्यो र? ऊ चुप हुन्थे। सायद मेरो भनाइको अर्थ जान्न चाहन्थे। अनि मैले मेरो जीवन कथा तारालाई सुनाइदिएको थिएँ। सुन्यौ तारा, म एकजनालाई धेरै धेरै माया गर्थेँ, यहाँसम्म कि मैले घरबार पनि छाडिदिएँ उसैको निम्ति। तर ऊ स्वार्थी भई। उफ, मान्छे किन स्वार्थी हुन्छ? ताराले सान्त्वना पोखाउँथे, दुखित हुन्थे। तर तारा, खै तारा? होइन, यी माकुराका जालाहरू पनि धेरै पो टाँगिएछन् यो शून्य कोठामा। यी पुस्तकहरूलाई पनि यो धुलाले धेरै छोपिसकेछ। मेरा किताबहरूसितै चेप्टिएर बसेको ताराको पहिलो किताब। पढ्नमा त धेरै अभिरुचि थियो नि बिचरी। मास्टर दाजु, तपाईँलाई मलाई पढाउँदा झन्झट लाग्दैन? अह, तर अस्ति त तपाईँले स्कुलमा नानीहरूलाई हकार्नु हुँदै थियो त। मैले आमालाई खाजा पुर्याउँदा देखेँ कि। हो नि, छात्रहरूलाई हकार्नु त पर्छ। अन्त मलाई त भुल गर्दा पनि कहिले हकार्नु भएन त। किन? म पनि त तपाईँकी छात्रा। अब तारालाई कसरी सम्झाउँ? कस्ती पग्ली। यो हकार्ने मुखले सबैलाई कहाँ हकार्छ त? यसले त माया पनि गर्न जानेको छ। वाल्ल परेर ताराले मलाई हेरेकी थिए त्यसो भन्दा। तर हो, म तारालाई औधी नै माया गर्थे, औधी नै। ओहो, तर तारा यहाँ खै र? शून्यतामा मेरो हाँसो स्वयं व्यङ्ग्य हानिएर दौडिएछ क्यारे। यो ऐना पनि काँटीबाट झर्न लागेछ, धुलोले पुरिएर। ऐनामा लागेको धुलो पुस्दा पुस्दै म आफै यहाँ अटाइदिन्छु। एक अपरिचित अनुहार लाग्छ। म यस्तो पनि भइसकेछु। कपाल पाकिसकेछ, अनुहार चाउरिँदै गएछ। त तारा पनि त यही ऐना अघि आएर आफ्नो प्रतिबिम्ब हेरिरहन्थे आफैमा हराएर। मास्टर दाजु, एक कुरा सोधौँ? त्यस समय ऊ कमानमा पत्ती टिप्न जान थालेकी 2 महिना जति भएथ्यो। हाम्रो अघि झैँ भेट हुँदैन थियो। के भन न? उसको पहिलो अनुहारमा कताबाट रगतहरू आएर थुप्रिएको मैले देखेँ। रगतको बोझ थाम्न असमर्थ भए झैँ उसको रक्तिम मुहार भुइँमा निहुरिरहेथ्यो। अनि त तपाईँले प्रेम गर्नुभएको छ होइन? उसको गाला त्यस समय चिमोटी दिएको भए रगत चुहुने थियो होला। अचम्मकी केटी थिए त्यो तारा। गरेथे, अझै पनि गर्छु। उसको च्यापु समातेर लजाइरहेकी अनुहार उठाइदिएर भनेथे। हँ, अझै पनि गर्नुहुन्छ? केस पाकेर पनि? अचम्भित भई ऊ भागेकी थिए। उफ, यो के भनी ताराले? के यो भन्ने तारा नै हो? अनायासै मेरा हातहरू सेता फुलिसकेका केसहरू मुसार्न पुग्छन्। के यहाँ हृदय छैन? के म तारालाई धेरै प्रेम गर्न सक्दिन थिएँ? तर तारा त गइसके। यो कपाल फुलेको मान्छेको छायादेखि टाढा, एकदमै टाढा। अनि जितुला भन्ने आशामा फेरि हारेछु। उफ, यो छातीमा यत्रो पीडा किन? यो छाती किन यसरी चर्किएको? यो मुटु जहाँ एक समय धेरै प्यारहरू सुरक्षित थिए, अब किन यसरी ध्यान्द्रा ध्यान्द्रा भइदिएको? के जीवनमा व्यथाहरू मात्रै बाँधिएका छन्? जीवन रुनकै लागि हो? अनि साँच्चै मैले हाँस्न बिर्सिदिएछु।
अनि एक बिहान वर्षा रोइदिएको उज्यालीमा तारा पहिला गइरे। हल्ला गाउँभरि फैलिसक्छ। आवाजहरू प्रतिध्वनित भएर मेरा वरिपरि छरिन्छन्। कोसित गई तारा? सायद केस नपाकेको युवकसित गई होली। सायद उसले धेरै माया गर्न थालेको युवकसित गई होली। विरह नसकिने रहेछ र तारादेखि पनि धेरै टाढा टाढिएथे। तर फेरि यही मायालु पाखा चियाबारीको मायाले मेरो पाइलाहरू फर्किए। बाहिर पाखा भित्ताभरि हरियै हरिया चियाका बोटहरू छरिएका छन्। आफ्नै अस्तित्व बोकेर, आफ्नै दुःखमय इतिहास सँगालेर दुई पात एक सुइरो यी बोटहरू सङ्घर्ष गर्दै बाँचेका छन्। पत्ती टिप्नेहरू लहरै पाखाभरि छरिएका छन्। म स्वयंभित्र छटपटिन्छु र चुपचाप उही भाइलिन उठाएर रेट्न थाल्छु कि कतै ताराले सुनेर यहाँ आइदेली र मेरो दुःखमा सहानुभूति पोखाउली। उसले सोध्ली, जीवन रुनकै लागि हो र? अनि म भनुला, सायद होला, कारण जान्दछौ, म एकजनालाई धेरै माया गर्थे, तर त्यही कथा जुन मैले एकपल्ट तारालाई सुनाइसकेको छु, तर तारा नआउली अब। तर म यो कथा अवश्य सुनाउनेछु, यो भिर पाखालाई, यो मायालु चियाबारीलाई आफ्नै भायोलिनका तारहरूभित्र सजाएर। कथा स्मृतिका लहरहरू। दर्शक तथा श्रोतावृन्द, त्यसैगरी सोही पुस्तकको अर्को कथा रहेको छ, एउटा अन्त र अर्को सुरु। उच्चाट लागेर उसले झ्यालमा झुन्डिएको पहेँलो खद्दरको पर्दा सारेर पर निकै परसम्म हेऱ्यो। हिजो साँझभरि र आधा रातसम्म आँधी बतास चलेको थियो। मकैका बोटहरू र इस्कुसका झ्याङहरू त साधारण कुरा, घर परतिरको डिल पहिरो गएर ज्यामिरका बोटहरू पनि सोरिएछन्। एकछिन आफ्नै उपस्थितिलाई बिर्सिदिएर उसले त्यो हृदय हेरिरह्यो, हेरिरह्यो। सधैँ प्रत्येक वर्ष उसले छात्रहरूलाई पढाउने गरेको भूगोलको भूपटल परिवर्तन गराउने प्राकृतिक साधनहरू पारी त्यस्तै भइदिएछ। हिजोसम्म त्यो जग्गा अर्कै अस्तित्वमा स्थित थियो। अब त्यसको अन्त भएर भएर अर्कै रूपमा त्यसले जन्म लिएछ। अझै पारी क्षितिज रातो भएर रङ्गिँदै थियो उज्यालोले, तर पृथ्वी टेकेको थिएन। रातको निन्द्रा एक झोक्का वायुले उडाएर लगिदियो। ठण्डा अनुभव गरेपछि एउटा चार मिनार मुखमा च्याप्यो र माचिस पारी एक सरको मजाले तानी धुवाँ फ्याँक्यो। कति गर्दा पनि धुवाँ बाहिर नगएर उसकै वरिपरि रुमलिरह्यो, लटपटिरह्यो, क्षणिक अस्तित्वलाई सँगालेर। एकचोटि उसले बिछौनामा सुतिरहेका स्वास्नी र चार नानीहरूलाई हेऱ्यो। दिनको उज्यालोमा देखिने बाबुको डरलाग्दो आकृति र कडा बोलीको छायादेखि निष्फिक्री नानीहरू सुतिरहेका थिए। ऊ तन्द्रा अवस्थामा झुल्न थाल्यो। कुन्नी कुन रहरले ऊ सर गुरुबा हुन पुगेथ्यो। स्कुल पढ्दा उसित पढ्ने छात्रहरू डाक्टर, वकिल र इन्जिनियर बन्ने सपना देख्थे। ऊ आफैको पनि आर्मी अफिसर हुने आकांक्षा थियो, तर परिस्थितिको साँगुरो चेपबाट जीवन छिराउनु परेकोले उसले उसित ठूला ठूला आकांक्षाहरू बोक्ने आँट गर्न सकेन। पढाइमा परिश्रम ऊ धेरै गर्थ्यो र एक दिन थाहा पायो उसले ऊ हृदय रोगी बनिसकेछ। आफ्नो जीवन बेकारमा बाँचिदिएको सम्झेर हुन सक्छ। उसले त्यसलाई टिचर लाइनमा छोडिदियो, जसले जीवनमुनि उसले सधैँ दलदल देख्थ्यो, डुब्न नसकिने तर त्यसदेखि उम्कन पनि नसकिने माटो र हिलोको नरम आवरणमा छटपटिरहनु परेकोले होला। उसले आफ्नो जीवन व्यवहार क्रमशः कडा बनाउँदै गयो। उसको एक औँलीले सबै छात्र र नानीहरूको मुटु हल्लाइदिन्छ। आत्तिएर उसले हात छट्कार्यो। सकिन लागेको सिगरेटको ठुटुले उसको औँलो डढाउन लागेको रहेछ। कोठाको कुनामा सिगरेटको ठुटा लडिरहेथ्यो। राम्ररी हेऱ्यो, मानौ भनिरहेछ त्यस निभ्न लागेको ठुटोले, मलाई सल्काएर खुब मजा मानेर उडाएथिस् मेरो धुवामा, र अब अनि अब चाहिँ त्यसले पनि क्रान्ति गरेछ उसको औँला जलाइदिएर। जेठाले चिठी पठाएछ। के लेखेछ? छोराको पत्र आउँदा धनमाया औधी खुसी हुन्थे। उसको पतिले महिनाको जन्ममा पुरै तलब हातमा राखिदिएको भन्दा बढ्ता। तलब थाप्दा ती नोटहरूमा सधैँ पतिको क्रूर आँखाहरूको प्रतिबिम्ब देखा पर्थ्यो। त्यही 220 रुपियाँले धनमायाले महिनाभरिको खर्च त्यत्रो ठूलो जहानलाई सम्हालेर चलाउनु पर्थ्यो। रुपियाँ धनमायाको पोल्टामा चेप्टिए पनि पतिको देखरेखमा त्यो चल्थ्यो। महिनाको आखिरीमा पर्ने धौधौ धनमाया बाहेक उसैले अनुभव गरे पनि ऊ चुपचाप बस्थ्यो। धनमाया छटपटिन्थे। महाजन आदिको बाँकी धेरै बढिसकेको थियो। के लेखेछ जेठाले? धनमायाले प्रश्न पुनः दोहोऱ्याई। काम पाएछ त्यसले, 120 रुपियाँ मासिकमा। रोटीको गाँस मुखमा कोचेर चपाएपछि भन्यो उसले। एकछिनसम्म धनमायाले पतिको विकृत रोटी चपाउँदा चाउरी परेको अनुहार हेरिरही। छोराले काम खाँचो गर्ज टन भयो, तर उसलाई कुनै उत्साह छैन। धनमायाको विचार आज भगवानलाई प्रसाद चढाएर भाकल पूरा गर्न थियो। पति नास्तिक होइन, तरै पनि मन्दिरमा गएर प्रसाद चढाउने र पैसा खर्च गर्ने कुरा पतिको विचारमा धनमायालाई आँट आएन। फेरि पनि धनमाया औधी खुसी थिए, धेरै आनन्दित। आज उसको जेठाले काम पाएको छ। प्रवेशिका परीक्षा पास गर्नसाथ जेठो छोरा कमल कलकत्ता लागेथ्यो। उसलाई बाबुको कडा अनुशासन कहिले पनि मन पर्दैनथ्यो। बाबुको घेराभित्र व्यर्थको अनुशासनमा चेप्टिएर उकुस मुकुस भए पनि उसको विचार स्वतन्त्र थियो। सधैँ कमल सोच्थ्यो, पास गर्न साथ यहाँबाट टाढा, धेरै टाढा नोकरी गर्ने र घरमा कहिल्यै नफर्कने। उसलाई आमा र भाइ बहिनीको माया लाग्थ्यो। फेरि पनि दिनभरि क्लासरुममा बेत हल्लाएर डरलाग्दो स्वरमा छात्रहरूलाई पढाउने बाबु गुरुबा उसलाई मन पर्दैन थियो। स्वयं उसलाई, कमलको बाबुलाई पनि आफ्नो व्यवहारको परिणाम अनुभव हुन्थ्यो, तर त्यसबारे केही सोच्नु आफ्नो कमजोरीपन झल्काउन सम्झन्थ्यो। फलत ऊ सधैँ आफ्नो घेराभित्र सबलाई धम्काएर राख्थ्यो। अनि कमल यसको विपरीत हुन थाल्यो। कमलको घर छोडाइमा उसले सोच्यो, एक दिन त्यसले मज्जा चाख्नेछ। कलकत्ता गएको 4 महिनापछि कमलले नोकरी पायो, 120 मासिक। त्यो तिम्रो औँठी कति सुत पुगेछ? उसले अचानक सोध्यो। धनमाया झस्की। अब पुग्यो होला नि 4 कोरी जति। किन? एकछिन घोरिएर भन्यो। त्यसले कमलले 50 त आफूसित राख्ला, बाँकीको 70 त पठाइदेला। यसपाला हाम्रो डिए दिने कुरा छ। थपथाप गरेर त्यो चाहिँ बन्दकीमा राखेको औँठी निकाल्नुपर्छ। छोराले काम पाएकोमा ऊ आत्मसन्तुष्टि गर्छ। धनमायाले अब छोराको प्रथम पल्टको कमाई पनि खाने भई। उसको वर्ष दिनदेखिको तपस्या पूरा हुन लागेको देखेर खुसीका दुई थोपा आँसु गालामा गुडल्किए। हाम्रो महाजनको पनि त बाँकी तिर्नै छ। भनौँ कि नभनौँको सङ्घर्षमा थिचिएको कुरा चिप्लिएर गयो। ऊ घोरिन थाल्यो। धनमाया कता कता डराई। पोहोर लुगा सिएको ज्याला पनि त्यति बेला दर्जीलाई आधा मात्रै दिनु पुग्यो। बाँकी पैसा अस्ति सोध्दै थियो, उसले भन्यो। र त्यस्तै कतिवटा बाँकीहरू, सब्जीवालीको, स्कुलको घर खजना, बिजुलीको बिल जम्मै धनमायाको आँखामा नाच्न थाले। पैसा आउँछ मात्रै, तर हातैमा सकिहाल्छ। तर अब त जेठाले काम पाएको छ, अलिक सघाउ त हुन्छ। धनमाया यस्तै सोचमा हराउन थाली। वास्तवमा ऊ आफैलाई पनि खुसी लागेको थियो। ऊ प्रकट गर्न चाहँदैन त के भयो? छोरा आफ्नै खुट्टामा उभिन सकेकोमा एउटा भार उसको काँधदेखि उत्रियो, तर उसको दाहिने हात अझ बलियो भइदियो। अब दुई बाबु छोरा मिलेर घर चलाउनेछन्, उसले सोच्यो र सायद प्रथमपल्ट ऊ मुसुक्क हाँस्यो। एक दिन छात्रहरूले उसको विरुद्धमा गरेको टिप्पणी सुन्यो, तर ऊ मौन भइदियो र सायद बहिरो पनि। सबै नै ऊदेखि डराउँछन् र उसको अनुहारमा हेर्ने आँट गर्दैनन्। भए जतिको व्यक्तित्व र क्रूरता उसले अनुहारको प्रत्येक प्वालमा खाँदेर राखेको छ। यसैले नहुँदै पनि उसको अनुहार विकृत छ। उसले बिस्तारै आफ्नो व्यवहारमा हेरफेर ल्याउने चेष्टा गर्ने विचार्यो। मरेपछि कमसेकम उसको निम्ति एक थोपा आँसु कसैले झारिदियोस्। महिनाको अन्त भएर फेरि अर्को महिनाले जन्म लिएको एक दिउँसो काम पाएपछिको कामको दोस्रो पत्र डाकवालाले धनमायाको हातमा थमाइदियो र साँझमा ऊ घर आइपुग्दा धनमायाले पत्र दिएर जिज्ञासु नेत्रले पतितिर हेरी। पुरै पत्र पढेर उसले त्यसलाई काचाककुचुक पारिदियो र गोजीबाट सिगरेट निकाल्यो। के विचारेर उसले सिगरेटलाई राम्ररी हेर्यो। उसलाई लाग्यो सिगरेट सल्काएर ऊ खुब मजा मानी धुवाँ उडाइरहेछ, तर अन्तमा त्यसले उसको औँला र शरीरको सारा अङ्गलाई सल्काइरहेछ। उसलाई अहिले आत्थाको मात्रै अनुभव भएन, तर त्यसले उसलाई धेरै बेर बिजाइरह्यो, बिजाइरह्यो। अन्तमा सुस्तरी भन्यो, यसपालि नोकरी पाए कि त्यसले पैसा पठाइदेला कि भन्ठाने थिए। पुरै तलबको सुट बनाएछ गधा। त्यसलाई त्यस्तो गरममा के को सुट चाहियो नाथे। कथा एउटा अन्त र अर्को सुरु। लागौं सोही पुस्तकको अर्को कथातर्फ। शीर्षक रहेको छ 3 रातको घेराभित्र। प्रथम रात। ओल्टे कोल्टे पर्दा पनि निन्द्रा नलाग्दा छोक्राएर ऊ उठ्यो। झ्याल उदाङ्गै पारेर उसले परसम्म आँखा फुर्यायो। भाव शून्य जुनको धमिलो उज्यालीमा राम्ररी निहालेपछि सुतिरहेकी सालुलाई उसले राम्ररी हेर्ने कोसिस गर्यो, तर झट्टै आँखा चिम्म गर्यो। चिसो हावा उसको चारैतिर नाच्न थालेथ्यो। उसलाई लाग्यो यो हावाले पनि उसको विवशताको हाँसो उडाइरहेछ र भनिरहेछ, त विश्वासघाती होस्, नीच होस्। बार बार यही शब्दहरू मौन स्वरमा गुन्जिरहे। विवश भएर उसले कान थुन्ने चेष्टा गर्न थाल्यो। सालु अझै मस्त निन्द्रामा थिए। एकपल्ट विगतका पाताहरू फरफरिए।
4 वर्ष अघि उसले साहुलाई भेटेथ्यो साहित्यिक गोष्ठीमा। ऊ न त साहित्यिक थियो न त साहित्य प्रेमी नै, तर उसैकै साथी शिवप्रसादलाई त्यस दिन गोष्ठीमा एउटा कथा सुनाउन परेकोले मित्रको आग्रहमा ऊ हलभित्र पसेथ्यो। गोष्ठी सिद्धिएपछि शिवप्रसादले उसित एउटी नौली युवतीको परिचय गराइदिएथ्यो। प्रेम, यहाँ हुनुहुन्छ सालु, कविता कोर्नुहुन्छ। अनि सालुजी, यहाँ मेरा मित्र प्रेम, कलकत्तामा LLB पढ्नुहुँदैछ। सौभाग्यशाली नमस्कारहरू। त्यही साँझको चिया निमन्त्रणामा सालुसित ठोकाबाजी परेथ्यो। विवाह जीवनको प्रमुख अङ्ग हो वा होइन? पक्षपट्टि सालु थिए, तर अन्जानमा आफैले आफ्ना पोइन्ट काट्दै उसले भनेथ्यो, बिहे गरेर नै जीवन सफल हुन्छ जस्तो लाग्दैन, तर यति हो, जीवन सफल बनाउने र यो लामो जीवन यात्रा कतै नभट्कियोस् भन्न खातिर एउटा बहाना मात्र हो बिहे गर्नु त। अर्थात् कि तपाईँ विवाहलाई समर्थन गर्नुहुन्छ, सालुले भन्दा ऊ झसङ्ग भयो। उता शिवप्रसाद मरिमरि हाँसेथ्यो, जुन उसलाई एकदमै टर्रो लागेथ्यो। शिष्टता दर्शाउने अभिनयमा ऊ पनि हाँसिदिएथ्यो। त्यो रात पनि त्यस्तै छटपटीमा बितेथ्यो, तर त्यस छटपटीमा धेरै आनन्द अनुभव गरेथ्यो उसले। बार बार उसको आँखा अघि सालुको हँसिलो अनुहार गिज्याउन आउँथ्यो, तर यो आजको रात उसको शरीर पसिनामा डुबेको छ। एउटा सिगरेट सल्काएर मनभित्रको अज्ञात भय हटाउने कोसिस गर्न थाल्यो। बिस्तारै सिगरेटको धुवाँसँगै उसको विचार फेरि रुमेलिन थाल्यो। त्यसपछि समय चिप्लिँदै गए। कलकत्ता जानु अघि उसले सालुलाई 3 पटक मात्र भेट्ने मौका पायो। प्रत्येकपल्ट सालु खुबै उत्सुकतापूर्वक भेट्थे अनि कलकत्ताको भेटमा आफैलाई हरे पठाउन नसकेको साँझ ऊ सम्झन्थ्यो। ऊ सालुलाई प्रेम गर्न थालेछ। 2.5 वर्षसम्म महानगरीको घुइँचोमा सालुले डोर्याएर लक्ष्यसम्म पुर्याइदिएको उसले अनुभव गर्यो। ऊ एडभोकेट बनिसकेको थियो। सोचाइ एकछिन थामिएपछि स्टेसनमा उसलाई लिन आउनेहरूको पंक्तिमा शिवप्रसाद र सालु पनि थिए। बडो हर्षसाथ शिवप्रसादसित हात मिलाएर सालुलाई मधुरो स्वरले बोलाएथ्यो, हेलो सालु, कस्ती? सालु होइन, अब भाउजू। सारा ब्रह्माण्ड नै घुमे झैँ उसले अनुभव गर्यो। हेर्यो, साँच्चै सालु अब कसैकी भइसकेकी थिए र अघि झैँ चञ्चल सालु त्यो थिएन। कामिरहेको हात जोडेर उसले नमस्कार गर्यो। अचम्म लाग्यो, होइन प्रेम? मित्रको मनस्थिति चाल पाए झैँ शिवप्रसादले हाँस्दै भन्यो, के गर्नु, सिभिल म्यारिज गर्नु पर्यो, तर बिहे भाग खान अझै छ। छेउैबाट एकजनाले भन्यो। वातावरण हाँसोले गुन्जाएको हुनाले प्रेमको मनस्थिति कसैले बुझिदिएन। अनि सालुले जीवनयात्रा यसरी अधकल्चो गोरेटोमा टुङ्गिएको देखेर प्रथमत ऊ खर्सान छोडेर कतै जाने इच्छामा तम्सियो, तर त्यसो गर्न सकेन। शिवप्रसादको घरमा पनि ऊ नजाने चेष्टामा रहन्थ्यो। फेरि पनि ऊ त्यहाँ टुप्लुक्कै पुगेको हुन्थ्यो। एक साँझ ऊ सालुसित गफिरहेथ्यो। शिवप्रसाद आवश्यक काम लिएर सोनादा गएथ्यो। अतीतको एक छिटा पनि वर्तमानमा नपरोस् भनेर सालु कुरालाई घरिघरि घुमाउँथे। अब बिहे नगर्ने तिमी? सालुले अचानक सोधी। एकछिन सालुको अनुहार राम्ररी पढेपछि भन्यो, याद छ सालु, म कलकत्तामा हुँदा बेला बेलामा मेरा खुट्टाहरू भट्किन्थे, तर त्यसलाई नियन्त्रणमा राखिदिने एउटै वस्तु थियो मसित, कसैको सम्झना, प्यार। तर लाग्छ कसैले मबाट ती वस्तुहरू हेरेर लगिदिइसकेको छ। यस्तो लामो उत्तर पाएर सालु मौन बसे, तर रात ऊ बेर गरेर घर फर्केथ्यो। उसलाई लाग्यो ऊ कोठामा उभिनै सक्दैन अनि कोठा बेगसित घुमिरहेछ। दुवै हातले टाउको थामेर बस्ने कोसिस गर्यो, तर कोठाभरि उसले मृत शिवप्रसादको जलिरहेको टाउको देख्यो। शिवप्रसादको कोही नहुनाले दागबत्ती उसैले दिएको थियो। उसलाई विश्वास लागेन, मरेपछि पनि कोही बाँच्छ। तर शिवप्रसादको अट्टहास कोठाको गम्भीर वातावरणलाई चिरेर गुन्जिरह्यो र बिस्तारै दुई जलेका हातहरू उतिर बढ्न थाले र उसको डर चित्कारमा बदलियो, होइन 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 सालु। अनि सालु तर्सिएर बिउजदा ऊ चिसो भुइँमा ज्ञान शून्य भएर पछारिसकेको थियो। यो प्रथम रात थियो। दोस्रो रात डाक्टरले राम्ररी जाँच गरेपछि अझसम्म बेहोस प्रेमलाई हेर्यो। उसको अनुहारका नसाहरू खुम्चिएका थिए। यिनलाई मानसिक घात परेको छ, डाक्टरले भन्दा सालु अकमकी, किन, कसरी यो सब भयो? सालु तर अनभिज्ञ थिए। उसले त केवल बेहोस अवस्थामा पतिलाई भेटेकी थिए। डाक्टर गइसकेको थियो। प्रेम अझ बेहोस नै थियो। सालु सोचिरहेकी थिए, आखिर किन यस्तो भयो? हिजो पार्टीबाट फर्कँदा त राम्रै थियो। एक्कासी पार्टी शब्दले हिजोको साँझ दोहोरियो। सरलाको बिहे पार्टीमा दुवै दम्पति निमन्त्रित थिए। प्रेमसितको दोस्रो बिहे पश्चात कतै जाने यो प्रथम अवसर थियो पार्टीमा, तर कुनै असाधारण घटना घटेन। तब एक्कासी उसलाई सम्झना आयो, पार्टीमा उपस्थित सबैले ती दाम्पतिलाई राम्ररी निहालेर हेर्दै थिए र कुन्नी कुन कुनाबाट हावामा लटपटिएर एउटा अस्पष्ट आवाज आएथ्यो, यो त दोस्रो बिहे पो हो, कस्तो विश्वासघाती। ती दुईमा कसलाई विश्वासघाती भनेर लक्ष्य गरिएको यो सालुले जान्न सकिन, तर प्रेमको कानमा यो कुरा नपरोस् जस्तो लागेथ्यो। तर प्रेमले पनि सुनिसकेको थियो यो कुरा। प्रेमको अनुहारमा बदलिएको भाव पढेर सालुले जान्न सकेकी थिए। घर फर्कदा प्रेम अर्कै भइसकेको थियो। भावुक मन भएको प्रेम, सायद त्यही कुराले चोट पर्यो होला सालुले अड्कल लगाई। नचाहँदै पनि स्वर्गीय पतिको सम्झना कताबाट सालुको मनमा आयो। झसङ्ग भई भोलि त शिवप्रसाद खसेको पनि पुरै एक वर्ष हुने रहेछ। प्रेम बिस्तारै होसमा आउँदै थियो। साँझसम्म प्रेमले धेरै स्वस्थ अनुभव गर्यो। पारी क्षितिजको रङ्ग उडिसकेको थियो। रात हिजोभन्दा भयानक हुँदै थियो। अज्ञात भय उसको हृदयभरि छायो, तर प्रकट गर्न सकेन। शीतले ढाडिएको रात डरलाग्दो रूप लिएर फैलिँदै रहेथ्यो। सालु निदाइसकेकी थिए। चारैतिर छरिएको रात, डरलाग्दो शान्त वातावरण, बेला बेलामा कुकुरको रुवाईले मात्र झकझकाउँथ्यो। फेरि त एकदमै शान्त। उसको घाँटी सुक्दै थियो। साधारण गर्मीले ऊ छटपटिन थाल्यो। झ्याल उदाङ्गै पारेर चिसो वायु सेवन गर्ने इच्छा भयो, तर झ्यालसम्म नपुग्दै उसलाई अनुभव भयो उसको घाँटी कसैले थिचिरहेछ र सास निसासिँदै गइरहेछ। अब शरीरमा रहेको अन्तिम सास पनि सकिनेछ। अनि ऊ तर उसलाई यति चाँडै मृत्यु स्वीकार थिएन। ऊ छटपटिन थाल्यो। मुखबाट अस्पष्ट शब्दहरू निस्किए, हे ईश्वर, उफ, बचाऊ। एक्कासी हिजोको परिचित अट्टहासले कोठा भरियो। उसलाई लाग्यो ऊ मृतकहरूको बीचमा फ्याँकिएको छ र प्रत्येक मृतकले उसको शरीर लुचिरहेछ। शिवप्रसाद उसको अघि हिंसात्मक रूप लिएर खडा थियो। नीच पापी, विश्वासघाती, अहिले भगवानलाई सम्झन्छस्? हा हा हा। बिस्तारै दुई रक्तपूर्ण हातहरू उतिर बढ्न थाले। उसको शक्ति फेरि बिलाएर गयो र केवल यति भन्न सक्यो, सालु बचाऊ। यो दोस्रो रात थियो। तेस्रो रात र अर्को साँझ पनि आयो। रङ्गिएको क्षितिजलाई ऊ एक टक लगाएर हेर्न थाल्यो। के हेर्नु भएको यसरी? सालुले प्रश्न गरी। हेर सालु, यो साँझ कति सुन्दर छ, तर एकैछिनपछि रात पर्नेछ र रात जन्मिन साथै यो क्षितिजको क्यानभासमा पोतिएको रङ्ग फुङ्गै उड्नेछ। यसरी प्रत्येक सुन्दर वस्तुको अस्तित्व यहाँ क्षणिक भइदिएको छ, ठिक हाम्रो प्रेममय जीवन जस्तै। ऊ आफैमा हराइसकेको थियो। सालु मौन बसेकी देखेर उसले पुनः भन्यो, सुन्यौ सालु, जब यो साँझ रित्तिएर कालो रात भरिनेछ, मलाई कसैले घाँटी अठाइरहेको बोध हुन्छ। मान्छेहरू औँसीको रातलाई मात्र कालो र डरलाग्दो देख्छन्, तर यहाँ यस्तो रात पनि जन्मन्छ जो औँसीभन्दा पनि कालो र भयानक हुन्छ। सालु जान्दथे उसको पति मानसिक रोगले पीडित छ अनि यस्ता रोगीहरू पागल र तथ्यहीन कुरा मात्र गर्छन्। यसैले प्रेमको कुरालाई उसले प्रतिवाद गरिन। सालुको मौनतामा उसले फेरि कुरा बढायो, सायद तिमी मलाई पागल सम्झदी हौ, तर प्रत्येक रात तिम्रो पति शिवप्रसाद मलाई घाँटी अठ्याउन आउँछ। अनि यो पनि सत्य हो कि स्वर्गीय शिवप्रसादको। सालु झसङ्ग भई, आज शिवप्रसाद मरेको पुरै वर्ष दिन भयो, तर तिम्रो पति भन्नुमा प्रेमको के आशय थियो त्यो जान्न सकिन, न त अधुरो वाक्यपछिको रहस्य नै जान्न सकी। हिँड्नुहोस् भित्र, सालुले भित्र जाने आग्रह गरी। उसले एकपल्ट बाहिर चियायो। बाहिर रात झर्दै थियो अनि रात यसरी सम्पूर्ण अङ्गहरू लिएर पृथ्वीमा लत्रिएको थियो। वातावरण गम्भीर एवं भयङ्कर भएको थियो। सालु भर्खरै निदाउनमा सफल भएकी थिए, तर निन्द्रा प्रेमको आँखादेखि कोसौ टाढा थियो अनि धेरै टाढामा फ्याउरो रोइरहेथ्यो। पलङमाथि बसेर ऊ सोचिरहेको थियो। घरिघरि विगतका घटनाहरूको आवाज उसको कानमा ठोकिन्थ्यो। कति गर्दा पनि मृत शिवप्रसादको सम्झना उसको हृदयदेखि हराएन। अहिले उसले संसार नै लासहरूले भरिएको देख्यो, जिउँदा र हिँड्ने लासहरू, र लाग्यो ती लासहरूको थुप्रोले उसको उपहास गरिरहेछ। पलङबाट ओर्लेर ऊ झ्यालसम्म आयो, आँखा चिम्म गर्यो, तर जताततै उसले शिवप्रसादको जलिरहेको लास मात्र देख्यो। उसलाई याद आयो, मृत शिवप्रसादलाई दागबत्ती दिँदा उसका हातहरू कामिरहेका थिए। उसको घाँटी सुक्दै गयो, शरीर पसिनाले नित्रुक्क भयो। अघिल्तिर शिवप्रसाद रक्ताम्य शरीर लिएर उभिरहेको थियो। उसलाई जोडले चिच्याउने इच्छा भयो र हाँस्ने इच्छा जाग्यो, तर सकेन, आफैलाई विवश पायो। हा हा हा, कोठा गुन्जियो हाँसोले। कायर नीच, अहिले मृत्युदेखि डर लाग्यो? हा हा, याद छ एक वर्ष अघि तैले एक मित्रको हत्या गरेको थिइस्। सबैले सोचे शिवप्रसाद रोगले मर्यो, तर निज रोगको फाइदा उठाएर तैले ओखतीमा विष हालेर दिएको थिइस्। 3 दिनसम्म, पुरै 3 दिन त हत्यारा होस्, हत्यारा। अनि आज तेरो पनि अन्तिम दिन, तेस्रो दिनको आखिरी। हा हा हा। शिवप्रसादको हत्या गरेको अहिले उसको आत्माले पनि स्वीकार्यो। दुई हातहरू क्रमशः उतिर बढिरहेका थिए अनि ऊ ज्ञान शून्य हुँदै गइरहेको थियो। अनि अनि अनि।
अनि सालुले अन्तिम पटक एउटा चित्कार सुने। कोठा त्यसपछि शान्त भयो। दुई तल्ले घरमुनि प्रेमको रक्ताम्य निष्प्राण शरीर लडिरहेथ्यो। कथा तीन रातको घेराभित्र। दर्शक तथा श्रोतावृन्द, एक थोपा पानी कथा संग्रहबाट आजको लागि अन्तिम कथा रहेको छ विवशित हत्याहरू। साँझ पर्दा नपर्दै तिनीहरूले क्याम्प गाडिसकेका थिए। ट्रेन्च अझसम्म खनिँदै थियो। अलि पर ढुङ्गाको आटमा बसेर पारी सेते भएका हिउँका भित्ताहरूलाई दूरबीनले अन्तिम पटक हेरेपछि मेजर धनबहादुर क्याम्पतिर फर्किए। कहिलेसम्म यसरी बामे सर्दै ट्रेन्च खनिरहनु? हातको फरुवा फ्यात्त भुइँमा फ्याँकेर नायक सूर्यवीरले पसिना पुछ्यो। उत्तर आएन। बरु वरिपरिकाहरू पनि उत्तरकै प्रतीक्षामा ट्वाल्ल परे। त्यसपछि हतियार चलेको निरर्थक आवाज मात्र गुन्जिरह्यो। हामीले ट्रेन्च कहाँ खन्दैछौ र? यो त हामीले आफ्नै चिहान खन्दैछौ। निकै बेरपछि सिपाही गोपालमानको गुनासो पोखियो। कसैलाई केही असर परेन। सिपाहीहरूको कर्तव्य लडाईँ गर्नु हो, आदेश पालन गर्नु हो, प्रश्नको ताती बिछ्याउनु होइन। तिनीहरूको जीवनको कुनै ग्यारेन्टी पनि त हुँदैन। प्रश्न गर्ने र त्यसको समाधान गर्ने काम सिपाहीहरूको एकदमै होइन। झमक्कै साँझ पर्दा तिनीहरूले सब काम सकिसकेका थिए। मेजरले ड्युटी खटाइदिए। शत्रुहरूसित अब चाँडै नै भेट होला भन्ने सुइँको मेजरले पाइसकेछन्। नाइट गार्डलाई निकै सतर्क रहने आदेश दिएर तिनी क्याम्पभित्रको मञ्चमा म्याप फैलाउन पसे। रात निकै जाडो हुँदै आइरहेको थियो। हिउँ पर्ने सम्भावना थियो। नम्बर 38 गोपालमानको निलो भइसकेको ओठबाट अस्पष्ट आवाजमा गीतको धुन कम्पित हुँदै निस्किरहेको थियो। उसको स्वर राम्रो थियो। नायक सूर्यवीरलाई मज्जा लागेछ। सोध्यो, ए गोपाल, गीत चाहिँ के रे? एकपल्ट चुप लागेर मुसुक्क ओठ हँसाएर भन्यो, उहाँ माया पोखाइ के गर्नु, जब पाउने छाती उदाङ्गै हुन्न। वाह क्या मिठो। नायक सूर्यवीरलाई झन मज्जा लागेछ। कसको, तिम्रै हो? एकपल्ट फेरि गाउन। एकछिन टोलाएर गोपाल बिस्तारै गाउन थाल्यो, यहाँ माया पोखाइ के गर्नु। राइफलको बनेटमाथि सूर्यवीरका हत्केला र औँलाहरू एक तमासले चलिरहेका थिए। दुवैले ट्रेन्चमाथि न्यानो अनुभव गरिरहेका थिए। गोपाल गीत सिद्धिएपछि सूर्यवीरले बिस्तारै कोट्यायो। गोपालको टाउको प्रत्युत्तरवश उठ्यो। तिमी व्यर्थै पल्टनमा भर्ना भएछौ। म्याट्रिक पास त गरेका थियौ होइन? मजाले जिन्दगी चलाउन सक्थ्यौ। जिन्दगीलाई तिमीले बुझेका रहेनछौ। मलाई पनि यस्तै लाग्छ। म एकदमै मूर्ख रहेछु। म एकदमै सम्झन सक्दिनँ। म यहाँ किन आएँ? गोपाललाई नराम्रो लागेछ। नायक सूर्य ट्वाल्ल परेर भावुक गोपाललाई हेरिरह्यो। अहिले दुवैले देशको निम्ति कसैलाई मार्ने भावना बिर्सेर एक अर्कालाई भावुक बनेर हेरिरहे। भावुकताले मान्छेलाई धेरै समय कर्तव्यदेखि वञ्चित गराउँछ। विरह चल्दा एकजना साथीले यो गीत रचेथ्यो, तर मैले यो गीत उसको अघि गाउँदा कुनै ठूलो रहस्य खोल्दा आफै झसङ्ग भए झैँ सूर्यवीरलाई गोपालले झसङ्ग भएर हेऱ्यो। नायकले टाउको मात्र हल्लायो। अनुराधाले यो गीत ठ्याम्मै गाउन दिँदैनथिए। ऊ भन्थे, पाउनेको छाती माया पाउनलाई सधैँ नै उदाङ्गो हुन्छ। मजाले जीवन चल्दै थियो। म सोच्थेँ, मैले अगालेको माया मदेखि कहिल्यै टाढा हुँदैन, तर भइहाल्यो। नायकले त्यही भावनामा वाक्य पूरा गरिदियो। उसको मगनी भयो, त्यसपछि बिहे। अहिले गोपालले केही लापरवाही भएर बनेटले माटो खोतल्दै भन्यो, अनि म पल्टन भर्ना भएँ। उसलाई अन्तिम पटक भेट्ने इच्छा थियो। आ छोड, सूर्यवीरले हाँस्दै भन्यो, मैले त कसैलाई प्रेम गरिनँ, पट्ने गाह्रोले पल्टन भर्ना भए। पछि नायक भई फर्कँदा बिहे गरे। समय समयमा स्वास्नी र नानीहरूको याद आउँदा माया लाग्छ, नभए यसो गाउँ डुल्न जाँदा त्यताका ठिटीहरूसित मायाप्रीति बसिजान्छ। हा हा हा, त्यस्ता त कति हुन्। तपाईँको मुटुमा यही पहराको लेप लागेको छ। माया गर्नलाई पनि मुटु चाहिन्छ। गोपाल उता फर्केर रातलाई निर्निमेष दृष्टिले हेर्न थाल्यो। धत, सिपाहीको मुटु काँचो फलाम जस्तो हुनुपर्छ। तिमी त साँच्चैको लडाइँमा परेका छैनौ। एकजना मान्छे मार, तिमी सिपाही हुनेछौ हामी जस्ता। निकै नै छाती फुलाएर नायकले भन्यो। उसलाई पनि मान्छे काटेर सिपाही भएकोमा निकै गर्व रहेछ। गोपालले अतीत किलाउने कोसिस गर्यो, भविष्य विचार्यो अनि आफ्नो अघिको कालो रातलाई हेर्यो। उसले केही पाएको जस्तो लागेन। उल्टो उसलाई यस्तै कालो आवरणमा शून्यतामा धेरै हराएको अनुभव भयो। उसको प्रेमको एकपल्ट घात भइसकेथ्यो। अब ऊ एउटा सिपाही बनेको छ। अन्धकारभित्रै उसले आफ्नो हात हेर्यो। कुनै समय त्यही हातले कसैलाई धेरै माया गर्थ्यो। कोही त्यही हातको स्पर्शमा जीवनको सुख अनुभव गर्थे। अब त्यो समय त्यो हात कता हो कता अन्धकारमा विलीन भइसकेको छ। त्यसले अब सिरुपाते खुकुरी थाम्नु परेको छ। त्यसले अब राइफल सोझाउनु परेको छ। त के ऊ आफ्नो प्रेमको घातको प्रतिघात गर्न यहाँ आएको हो? उसले आफैलाई उत्तर दिन सकेन। उसले आफैलाई धोका दिएछ। के सोच्दैछौ 38? नायक सूर्यवीरले फेरि कोट्यायो। उसले केवल भावुक अनुहार उतर्फ फर्कायो। हेर गोपाल, भावनालाई एकपट्टि राख। तिमी देशका निम्ति लड्न आएका हौ, शत्रु मार्न आएका हौ। नायकले निकै जोसिलो भएर भन्यो, शत्रु? मान्छेको शत्रु मान्छे? यो सब धोका हो, धोका। गोपाल बरबरायो। नायक सूर्यवीरलाई झोक पनि चल्यो, छक्क पनि पर्यो। उसले केवल मनमा नै भन्यो, एक दिन मोराहरूसित हात मिसामिस हुँदा थाहा पाउँछ को शत्रु को मित्र। गोपालको चित्त बुझेन। शत्रु अरे? मान्छेको शत्रु त हुन्छ नै, तर शत्रुता राइफलको बनेट रङ्गाएर मात्र नाश हुन्छ र? लडाईँ मूर्खले गर्छ। जोरी खोज्न आउने मूर्खलाई देखेर ज्ञानी मान्छे हाँस्छ, तर बाउला सुर्कँदैन। यी सब निरर्थक, लडाईँ निरर्थक। लडाईँ किन भइरहेछ? यो कस्तो अमानवता? उसले ट्रेन्च र तम्बुभित्र शत्रु मार्न आएकाहरूलाई हेर्यो। उसलाई साह्रै छटपटी लागेर आयो। त्यहाँदेखि भाग्ने इच्छा जागेर आयो। मान्छेको रगत बहाएर नै विजय प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई उसको अन्तरात्माले बारम्बार विरोध गर्न थाल्यो। उसले आफ्नो बनेटलाई रङ्गाउन चाहेन। उसलाई सबसित घृणा जागेर आयो। ऊ तर लाचार बन्यो। अब त्यहाँ चकमन्नता छायो। 3 दिन र 3 रातको हिँडाइले थाकेर तिनीहरू भुसुक्कै निदाएछन्। झिसमिसे बिहानीमा गोपालको झुल्दै गरेको कानमा हल्लाखल्ला आएर ठोकियो। उसले आँखा माड्यो। एकछिनपछि एक छेउबाट एउटा गतिलो आवाज आयो, फायर। बिहान निकै व्यस्त भइसकेछ। तेर्सिएका राइफलबाट धमाधम गोली छुट्न थाल्यो। चिनियाहरूले एक्कासी आक्रमण गरेछन्। 38, पोजिसन सम्हाल। छेउैबाट नायक करायो। गोपालको राइफल तेर्सियो। फायर। राइफल हल्लियो। एउटा चिम्से चिनिया चिच्याएर ढल्यो। त्यसपछि नम्बर 38को औँलाले ट्रिगर दबाई नै रह्यो। मान्छेहरू भक्का भक मरिरहे। अहिले गोपालका भावना र गोपाल रणभूमिबाट धेरै टाढामा पुगिसकेको थियो। ऊ अर्कै गोपाल भइसकेको थियो। पारी सेताम्मे पहाडमा एउटा नयाँ दिन केही उदास भएर आइरहेको थियो। कथा विवशित हत्याहरू। यो सँगै कथाकार उदयकुमार प्रधानज्यूद्वारा लेखिएको कथा संग्रह एक थोपा पानीबाट आजका लागि 5वटा कथाहरू सकिएका छन्। भोलिको भिडियोमा बाँकी कथाहरू लिएर आउने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवादका साथ म कथावाचक जमिन राईलाई आजको कथा बसाइबाट बिदा दिनुहोस्। नमस्कार।